तपाई शब्द योगमा हुनुहुन्छ। शब्द योग वाणीबाट आत्मा साक्षात्कार। नमस्कार, प्रणाम। अब प्रस्तुत छ ओशोको बहुचर्चित पुस्तक स्वर्णिम बाल्यकालको अध्याय 38। यसको शीर्षक छ सर्वाधिक मूल्यवान समर्पण श्रद्धा। ओके, म तिमीहरूलाई एउटा सिधा साधा र सजिलो सत्य भन्न चाहन्थे। सायद सरल भएकै कारणले गर्दा त्यसलाई बिर्सेँ र कुनै पनि धर्मले त्यसको अभ्यास गर्न सक्दैन, किनभने जब तिमी कुनै धर्मको अङ्ग बन्छौ अनि तिमी न सरल रहन्छौ र न धार्मिक नै रहन्छौ। म तिमीलाई एउटा सिधा कुरा भन्न चाहन्थे जसलाई मैले निकै मुस्किलले सिकेँ। तिमीहरूले त यसलाई निकै सस्तोमा पाउँदैछौ। सिधा र सरल सधैँ नै सस्तो मानिन्छ। यो सस्तो हुँदै होइन, यो निकै बहुमूल्य छ, किनभने यो सरल जस्तो सत्यको मूल्य चुकाउनको लागि आफ्नो सम्पूर्ण जीवनलाई नै दाउमा लगाउनुपर्छ र त्यो हो समर्पण, श्रद्धा। किनभने यो सरल जस्तो सत्यको मूल्य चुकाउनको लागि आफ्नो सम्पूर्ण जीवनलाई नै दाउमा लगाउनुपर्छ र त्यो हो समर्पण, श्रद्धा। श्रद्धालाई तिमी गलत सम्झन्छौ। कुनै बेला मैले तिमीहरूलाई भनिसकेको छु, सायद लाखौं पटक भनेको छु, तर के तिमीले एक पटक पनि ध्यान दिएर सुनेका छौ? भर्खरै त्यो राति मेरो सेक्रेटरी सचिव रोइरहेकी थिइन् र मैले उनीसँग रुनुको कारण सोधेँ। उनले भनिन्, म रुनुको कारण यो हो कि तपाईँ ममाथि धेरै नै श्रद्धा गर्नुहुन्छ र म यसको योग्य छैन, म यसलाई सहन सक्दिनँ। मैले भने, म तिमीमाथि श्रद्धा गर्छु। अब तिमी रुन चाहन्छौ भने रुन सक्छौ र तिमी यदि हाँस्न चाहन्छौ भने हाँस्न पनि सक्छौ। अब यो उनका लागि त निकै गाह्रो हो। उनले मलाई बुझ्न सक्छ। उनका आँसु मेरो विरोधमा बगेका छैनन्, ती मेरा लागि बगिरहेका थिए। मैले उनीसँग भने, तिमीले के गर्न सक्छौ? धेरैभन्दा धेरै तिमी मलाई यो घर छाडेर जानु भन्न सक्छौ। यो घरबाट जति पनि मसँग आउन चाहन्छन् ती आउनेछन्, होइन भने म एक्लै हिँडिदिन्छु। म एक्लै आएको हुँ र एक्लै नै जान्छु। त्यो वास्तविक यात्रामा त मसँग कोही पनि हिँड्न सक्दैन। यो बीचमा समय बिताउनको लागि तिमीले सबै प्रकारका खेललाई खेल्न सक्यौ। उनले मतिर हेरिन्। उनका आँसु रोकिएका थिए तर गलामा देखिँदै थिए। त्यो बेला मलाई उनको मनमा के चलिरहेको छ थाहा थियो। मैले उनलाई भने, तिमी सोचिरहेको छेउ कि अब तिमी मलाई धोका दिन सक्छौ। ठिक छ, योभन्दा राम्रो अवसर तिमीलाई प्राप्त हुने छैन। उनी फेरि पनि रुन थालिन् र मेरो चरणमा झुकिन् र उनले भनिन्, होइन होइन, म तपाईँलाई धोका दिन चाहन्न। यसैले त म रोइरहेकी थिएँ। म तपाईँलाई धोका दिन चाहन्न। मैले भने, त्यसो हो भने यो विचार किन आयो? तिमी यस्तो गर्न चाहन्छौ र म पनि तिमीले गर भन्न चाहन्न। अतः हामी समयलाई किन बर्बाद गरिरहेका छौँ? यदि तिमीले मलाई धोका दिन चाहन्छौ भने म त्यसका लागि तयार छु। रुनु त मैले पर्ने हो, किनभने प्रारम्भबाट नै म एउटा समस्या बनिरहेको छु। अहिले पनि एउटा समस्या छु, आफ्ना लागि होइन, म त छँदै छैन। यसैले यो प्रश्न उठ्दैन। तर अरूका लागि जो छ र जो धेरैभन्दा धेरै छ, जति धेरै तिनमा म छु को भाव छ, त्यति नै धेरै उनको जीवन समस्याले भरिएको हुन्छ। तर तिमी त यस्तो मानिससँग छौ जो छँदै छैन र जहाँसम्म त्यसको प्रश्न छ त्यसको कुनै समस्या छैन। र यदि त्यसले तिमीमा भरोसा गर्छ भने अनि तिम्रो रेखदेख गर्नको लागि अस्तित्व पर्याप्त हुन्छ। तर अस्तित्वमा कसैलाई पनि कुनै दिलचस्पी छैन। अन्य सबै कुराहरूमा दिलचस्पी छ तर अस्तित्वमा छैन। यसमा मस्तो फेरि फर्किएर आए। मस्तो नै यस्ता व्यक्ति हुन् जो कतै पनि आउन सक्छन्, बोलाए पनि नबोलाए पनि, आमन्त्रण गरे पनि वा आमन्त्रण नगरे पनि। र उनी यति प्रिय छन् कि आमन्त्रण होस् वा नहोस् सबैजना उनीलाई स्वागत गर्नको लागि तयार थिए। मस्तो बारम्बार बीचमा आउँछन्। यो पुरानो आदत हो, यसको कुनै पनि उपचार छैन। अब बिचरा देवराज नोट नै लेखिरहेका छन् र यो कामलाई निकै राम्रो गर्ने गर्छन्। कहिले कहिले उनलाई चेक गर्नको लागि बीचमा नै म सोधिदिन्छु कि म के भनिरहेको थिएँ। उनी मलाई पुरै सही तरिकाबाट म के भन्दै थिएँ बताउँछन्। उनी आफ्नो काम गर्छन्, म प्रति उनको यति धेरै प्रेम छ कि उनी अनायास नै चिसो श्वास लिन्छन् र लामो श्वास फेर्छन्, यो सोचेर कि कुनै अविश्वसनीय घटना घटिरहेको छ र उनलाई अहिले पनि त्यसमा विश्वास भएको छैन। र मेरो मुस्किल भनेको यो हो कि म सम्झने गर्छु उनी चुपचापसँग हाँसिरहेका छन्। उनी हाँसिरहेका छैनन्। उनको उत्तेजक श्वासबाट मलाई यो भ्रम हुने गर्छ कि उनी हाँसिरहेका छन्। यसको बारेमा उनले मलाई लेखेका पनि छन्, म जान्दछु पनि। तर जब उनी श्वास तान्छन् अनि तत्काल मलाई उनको दबेको हाँसोको ख्याल आउँछ। उनी हाँस्दैनन् भन्ने लाग्छ। मेरो पनि यो पुरानो आदत हो जब म प्रोफेसर थिएँ। अब तिमीहरूलाई पनि थाहा छ कि प्रोफेसर त आखिर प्रोफेसर नै हुन् र उनी आफ्नो क्लासमा ही ही गरेर हाँस्ने अनुमति पनि दिन सक्दैनन्। अब मलाई यसमा कुनै पनि आपत्ति छैन, मलाई राम्रो लाग्छ। मेरो कक्षामा छात्राहरूको सङ्ख्या छात्रभन्दा धेरै नै थियो, यसैले खुबै हाँसो सुनिन्थ्यो। र तिमी मलाई जान्दछौ, मलाई हाँसो रमाइलो मनपर्छ। चुट्किला म पनि सुनाउँथेँ, तर मेरो अगाडि अकारण कोही यदि हाँसे भने समस्यामा पर्थे। हो, यदि चुट्किला सुनेर हाँसे भने त्यसमा मलाई आपत्ति थिएन, तर यदि कोही कुनै विशेष कारण बिना नै हाँसे भने म उनलाई तत्कालै समातिहाल्थेँ। मेरो चुट्किलाका कारणले तिनीहरू हाँसिरहेका थिएनन्, केटा र केटीहरू एकै ठाउँमा भएको कारणले गर्दा हाँसिरहेका थिए। आदम र ईवको यही नै पुरानो कहानी हो। अनि परमात्माले भनेका थिए, यो इदनको बगैँचाबाट बाहिर निस्क, दुवैजना निक्ल। हो, यस्तो नै परमात्माले भनेका थिए। उनी पुरानो ढङ्गका प्राध्यापक थिए होला र यो साँप पनि कुनै पुरानो, यस्तो पुरानो नोकर थियो होला जसले नै अदम र धेरै नै ईवको काम गर्यो होला। अर्को प्रकारको काम पनि गर्यो होला, तर त्यसको उल्लेख नगर्नु नै राम्रो हुनेछ। हो, यहाँ कुनै पनि भद्र पुरुष वा भद्र महिलाको उपस्थिति छैन, तर यदि कुनै भद्र पुरुषले भद्र बनेको देखाउन खोज्यो भने उसलाई अनावश्यक कष्ट हुनेछ। म कसैलाई पनि कष्ट दिन चाहन्न। मलाई आफ्नो प्रथम भाषणको सम्झना छ। हेर, यो श्रृङ्खलामा कस्ता कुरा हुँदैछन्। त्यो भाषण मैले एउटा हाई स्कुलमा दिएको थिएँ। जिल्लाका सबै हाई स्कुलहरूले आआफ्ना वक्ताहरूलाई त्यहाँ पठाएका थिए। मलाई पनि आफ्नो स्कुलको प्रतिनिधित्व गर्नको लागि चुनिएको थियो। यस कारणले गर्दा होइन कि म सबैभन्दा राम्रो वक्ता थिएँ, म यस्तो गर्न सक्दैनथेँ, तर यस कारणले गर्दा कि म सबैभन्दा बदमास थिएँ। यदि मलाई चुनाव नगर्ने हो भने म समस्या खडा गरिदिन्थेँ, यति नै निश्चित थियो। अतः उनीहरूले मलाई चुने, तर उनीहरूलाई थाहा थिएन कि म जहाँ गए पनि समस्या आफै उब्जाउँथेँ। मैले आफ्नो भाषण कसैलाई पनि सम्बोधन नगरिकन प्रारम्भ गरेँ। कुनै प्रकारको औपचारिकतालाई अपनाइन। मैले न सभापति महोदय भने, न त सज्जनवृन्द र महिलाहरू, देवीहरू भन्ने। यस्तो कि जब मैले सभापतिलाई तलदेखि माथिसम्म हेरेर मैले स्वयंलाई नै भने, यी त सभापति जस्ता देखिँदैन। फेरि त्यहाँ उपस्थित भएका मानिसहरूलाई हेरेँ अनि मैले सोचेँ, यहाँ न त कुनै सज्जन देखिन्छन् न त देवी। यसैले मैले आफ्नो भाषण कसैलाई सम्बोधन नगरिकनै प्रारम्भ गर्नु पर्यो। म मात्र यो भन्न सक्छु कि जति पनि यहाँ उपस्थित छन् वा जसलाई भाषणसँग मतलब छ। मेरा प्रिन्सिपलले मलाई बोलाएर भने, तिमीलाई के भएको थियो? तिमीले यस्तो अनौठो व्यवहार किन गर्यौ? हामीले तिम्रो लागि जुन भाषण तयार गरेका थियौँ त्यसबाट तिमीले एक शब्द पनि बोलेनौ र तिमीले सभापतिलाई पनि सम्बोधन गरेनौ, न सज्जनलाई न देवीहरूलाई। मैले भने, मैले चारैतिर हेरेँ, मैले कसैलाई पनि सज्जन देखिनँ। म त ती सबै मानिसहरूलाई राम्ररी चिन्दछु, तीमध्ये कोही पनि सज्जन थिएनन्। अनि जहाँसम्म देवीहरूको कुरा छ, ती त अझै गए गुज्रेका थिए, किनभने तिनीहरू यिनै पुरुषहरूका पत्नी थिए। सभापति ती त यस्ता लाग्थे कि परमात्माबाट यो सहरमा मात्र सबै सभाहरूको सभापतित्वको लागि पठाइएको हो। म त उनीसँग थाकेको छु। म उनलाई आदरणीय सभापति भनेर सम्बोधन गर्न सक्दिनँ, किनभने म त उनलाई थप्पड हान्न चाहन्छु। त्यो दिन जब सभापतिले मलाई पुरस्कार दिनको लागि बोलाए, मैले भने, याद राख्नुहोस्, तपाईँले तल आउनुपर्छ र मसँग हात मिलाउनुपर्छ। उनले भने, के तिमीसँग हात मिलाऊ? म त कहिल्यै तिमीतिर हेर्दा पनि हेर्दिनँ, तिमीले मेरो अपमान गर्यौ। मैले भने, म तिमीलाई देखाउँला। त्यो दिनदेखि ती सभापति मेरा शत्रु बने। म शत्रु बनाउने कलालाई राम्ररी जान्दछु। ती त्यो सहरका चिनजान भएका राजनीतिज्ञ थिए र उनको नाम थियो श्रीनाथ भट्ट। उनी गान्धीवादी राजनैतिक दलका प्रभावशाली नेता थिए। त्यो बेला भारत ब्रिटिस राज्यमा थियो। जहाँसम्म स्वतन्त्रताको प्रश्न हो, भारत अहिले पनि स्वतन्त्र छैन। ब्रिटिस राज्यबाट भलै त्यो स्वतन्त्र भएको होस्, तर अङ्ग्रेजले त नोकरशाही बनाएको थियो र त्यो त्यसबाट स्वतन्त्र हुनै सकेन। म सधैँ नै श्रद्धाको कुरा गरिरहेको छु, तर मैले यसलाई राम्ररी बुझाउन सकिरहेको छैन। सायद मेरो कुनै दोष छैन।
श्रद्धाको कुरा गर्न सकिँदैन, त्यतातिर मात्र इसारा गर्न सकिन्छ। जबकि म यसका बारेमा केही अवश्य पनि भन्ने कठिन प्रयास गरिरहेको छु, तर पनि म यसमा सफल हुन सकिनँ। वा त यो तिमीहरूको अनुभव बनोस् अनि यसलाई जान्नका लागि आवश्यक नै पर्दैन, वा जब यो तिम्रो अनुभव नै होइन भने तिमीलाई श्रद्धाका सम्बन्धमा सबै जानकारी प्राप्त भए पनि वास्तवमा तिमी त्यसका बारेमा केही पनि जान्दैनौ। म दोस्रो पटक तिमीहरूलाई भन्ने कोसिस गरिरहेको थिएँ, आफूलाई एउटा मौका दिइरहेको थिएँ। सायद अरू सबै प्रयासहरूका बारेमा कुरा गर्न राम्रो लाग्छ, त्यो प्रयोगका बारेमा पनि जुन असफल भएको छ। तर यो सोच्दा गर्व महसुस हुन्छ कि प्रयास ठिक दिशामा गरिएको थियो। प्रश्न त दिशाको नै हो। हो, श्रद्धा त सबै कुरा हो, तर सबैभन्दा पहिले आफूतिर एउटा प्रश्न दिशामा परिवर्तन। हामी जन्मँदै बाहिरतर्फ हेर्न थाल्छौँ। आफूभित्र हेर्नु शरीर रचनाको काम होइन। शरीरले बाहिरबाट सबै कामलाई राम्ररी गर्छ। कतै जानु छ भने यसले तिमीलाई लैजान्छ, तर जब तिमीले सोध्छौ कि म को हुँ, यसले के गर्ने भनेर बुझ्दैन र सबै गडबड हुन्छ, किनभने यो प्रश्न तथाकथित संसारसँग सम्बन्धित छैन। यो संसारमा 10 आयाम र 10वटा दिशाहरू छन्। आयाम त ठूलो शब्द हो, दिशाका लागि यसको प्रयोग गरिनु हुँदैन। यी 10वटा दिशा छन्, एउटा माथि र एउटा तल। 4वटा हामी जान्दैनौँ, पूर्व, पश्चिम, उत्तर र दक्षिणको रूपमा, र बाँकी 4वटा कोण छन्। जब तिमी पूर्व, पश्चिम एवं उत्तर दक्षिणतर्फ रेखा खिच्छौ अनि उत्तर र पूर्वमा र पूर्व र दक्षिणमा यसरी 4वटा कोण हुन्छन्। मैले आयाम शब्दको प्रयोग गर्नुहुने थिएन, त्यो पुरै बेग्लै हो। त्यो देवगीतको हाछ्यौँ जस्तो बेग्लै हो। उनले त्यसलाई दबाउने प्रयास गर्छन् र यस्तो गर्नु असम्भव छ। र उनलाई सल्लाह दिन्छु कि उनले हाछ्यौँलाई आउन दिनुपर्छ र त्यो आउँछ नै भने किन समस्यामा पर्नु। अर्को पटक यदि हाछ्यौँ आयो भने ढोका खोलेर त्यसको स्वागत गर्नु र भन्नु, म्याडम भित्रै आउनुहोस्। सायद हाछ्यौँ नआउला। हाछ्यौँ अनौठो चिज हो। हाछ्यौँलाई ल्याउनको लागि कोसिस गर्यौँ भने योगको सबै क्रियाहरूलाई गर्नुपर्छ, तर फेरि पनि सायद यसमा सफल हुने छैन। तर जब यसलाई रोक्ने प्रयास गरिन्छ तब त्यो अवश्य पनि आउँछ। तिमीलाई त थाहा छ कि यो स्त्री हो र जब स्त्रीले तिमीमाथि अधिकार गर्ने कोसिस गर्छन् तब तीबाट बच्नको लागि हाछ्यौँ गरेर बाहिर पठाउनुपर्छ। रोक्नु राम्रो होइन। दिशा र आयाम त्यति नै बेग्लै हुन् जति उनको हाछ्यौँलाई मेरो बुझाइमा यो हाँसो हो भनिन्छ। उनी आफ्नो हाछ्यौँलाई रोक्ने प्रयास गरिरहेका थिए र म उनका बारेमा बोल्न सुरु गरिरहेको थिएँ र जसका बारेमा बोल्न सकिँदैन र त्यही बेला उनले हाछ्यौँ गरे। त्यसैलाई त कार्ल जुङ गुस्ताफले सिङ्क्रोनिसिटी भने। यो निकै राम्रो उदाहरण होइन, यो सानो उदाहरण हो। यो अनौठो कुरा हो, खास गरेर भारतमा जब यस्ता कुराको चर्चा गरिन्छ र कैयौँ मानिसहरूले हजारौँ वर्षदेखि यस्ता कुरा गरेका छन् भने म सोच्दिनँ गुरुसँग भेट भएपछि हाछ्यौँ गर्न मनाइ छ। किन मैले बुझ्न सकिनँ हाछ्यौँ गर्न किन मनाइ गरिन्छ। हाछ्यौँ त तिम्रा प्रहरीहरूसँग र तिम्रो बन्दुकसँग पनि डराउँदैन, त्यसलाई तिमी कसरी रोक्न सक्छौ? हो, यदि नाकको प्लास्टिक सर्जरी गर्ने हो भने सायद त्यो सम्भव हुन्छ, तर यस्तो गर्नु राम्रो होइन, किनभने हाछ्यौँले त एउटा सूचना दिन्छ कि नाकभित्र केही खराब पसेको छ, त्यसलाई कहिले पनि रोक्नु हुँदैन। त्यसैले त देवगीत म भन्छु, तिमी मेरो शिष्य हौ र मेरा शिष्यहरूले सबैतिरबाट बेग्लै हुनुपर्छ, हाछ्यौँको मामिलामा पनि। त्यसले त त्यति बेला पनि हाछ्यौँ गर्न सक्छ जब गुरुले श्रद्धाका बारेमा कुरा गरिरहेका हुन्छन्। यसमा त कुनै पनि हानि हुँदैन। तर कहिलेकाहीँ जब तिमीले त्यसलाई दबाउने वा रोक्ने प्रयास गर्छौ अनि त्यसको प्रभाव तिम्रो श्वासमा पर्न थाल्छ, तिमी भित्रका सबै चिजहरू त्यसबाट प्रभावित हुन्छन् अनि त्यो बेला तिमी हाँस्दैछौ भन्ने मलाई गलतफहमी हुन्छ। यो कुरालाई जानेर तिमी स्तब्ध हुनेछौ। तिमीले यो कुरालाई सम्झेर खुसी हुनुपर्छ कि मेरा गुरुले यदि कहिलेकाहीँ मलाई गलत सम्झे भने पनि म हाँसिरहेको छु। हाँसो, यसलाई मेरो पन्थ भन्न सकिन्छ यदि यसलाई अनुमति दिइयो भने। मेरो भनाइको अर्थ यो हो कि यदि पन्थ शब्दलाई प्रयोग गर्ने अनुमति दिइयो भने मलाई यसमा आपत्ति छैन। तर मानिस पनि कट्टरपन्थी हुन्छन् आफ्नो पन्थमा कि तिनीहरू हाँस्दै हाँस्दैनन्। चर्चमा मानिस यति अमिलो अनुहार बनाएर गुरु गम्भीर हुन्छन् कि यो कुराको विश्वास पनि हुँदैन कि ती मानिसलाई बुझ्नको लागि आएका छन् जसको सन्देशको सारभूत शब्द नै आनन्द हो। तर यी मानिसहरू त आनन्दित हुन पनि सक्दैनन्। यी तिनै मानिस होलान् जसले ती मानिसलाई मारे र अहिले पनि तिनले उनको सुलीको तखतीमा किलो ठोकिरहेका छन् कि कतै त्यो बाहिर ननिस्कियोस् भनेर।
यी तिनै मानिस हुन् जसले अहिले पनि उनलाई सुलीमा झुन्ड्याइरहेका छन् र उनी त 2000 वर्ष पहिला मरिसके। अब उनलाई सुलीमा झुन्ड्याउन कुनै आवश्यकता नै छैन। तर उनी आफ्नो समझदारीबाट सुलीमा मर्नबाट बचे, ठिक समयमा त्यहाँबाट भागे। आम जनताका लागि त उनले सुलीमा चढ्ने नाटक गरे र जब मानिसहरू घर घरमा आए अनि उनी पनि घर गए। मेरो अर्थ यो होइन कि उनी परमात्मासँग गए, यसरी नबुझ, उनी साँच्चै आफ्नो घरमा गए। अहिले पनि इसाईहरूले जुन गुफालाई देख्छन् जसमा जिससको शरीरलाई राखिएको थियो, त्यो सबै बकवास हो। हो, केही घण्टाका लागि उनको शरीरलाई त्यहाँ राखिएको थियो, सायद रातभरि पनि राखिएको होला, तर त्यो बेला उनी जीवित नै थिए। यो कुरा बाइबलबाट नै सिद्ध हुन्छ। बाइबलमा भनिएको छ कि उनीहरूले जिसस मरे भन्ने कुरालाई सम्झे अनि एकजना प्रहरीले उनका शरीरमा भाला रोपे, तर रगत बगेर आयो। मरेका मानिसको शरीरबाट रगत निस्कँदैन। जब मानिस मर्छ तब रगत पनि विघटित हुन थाल्छ। यदि बाइबलमा पानी निस्कियो भनेर भनेको थियो भने मलाई उनीहरूले साँचो भन्दैछन् भन्ने विश्वास हुने थियो, तर पानी बाहिर निस्कियो भनेर लेख्नु पनि मूर्खतापूर्ण लाग्छ। साँचो कुरा त यो हो कि जिसस जेरुसलेममा कहिले पनि मरेनन्। उनी त पहलगावमा मरे। पहलगाव शब्दको अर्थ त्यही हो जुन मेरो गाउँको अर्थ हो। पहलगाव यो संसारको निकै नै सुन्दर स्थान हो। जिसस यहीँ मरे र त्यो समयमा उनको उमेर 112 वर्षको थियो। तर उनी आफ्नै मानिसहरूबाट यति दुखी भएका थिए कि उनले स्वयं नै उनी सुलीमा मरे भन्ने हल्ला फिजाइदिए। सुली उनलाई अवश्य पनि लगाइएको थियो, तर तिमीहरूले यो बुझ्नुपर्छ कि सुली दिने यहुदीको तरिका अमेरिकाको जस्तो थिएन। कुर्सीमा राखेर मात्र बटम थिचिदियो, मानिस मर्नेछ। त्यति पनि समय पाउँदैन कि कसैले भनोस्, हे भगवान, यी मानिसहरूलाई क्षमा गर्नु जसले स्विच थिचिरहेका छन्। यिनीहरूलाई थाहा छैन कि तिनीहरूले के गर्दैछन्। उनीहरूले के गर्दैछन् भनेर जान्दछन्। तिनले बटमलाई थिच्दैछन् र तिनीहरूलाई थाहा छैन कि तिनीहरूले के गर्दैछन्। यदि जिससलाई वैज्ञानिक ढङ्गबाट सुली दिइएको थियो भने उनले कुनै पनि समय पाउने थिएनन्। यहुदीहरूको तरिका धेरै नै बर्बर र असभ्य थियो। कहिलेकाहीँ त मर्नको लागि 24 घण्टाभन्दा पनि बढ्ता समय लाग्थ्यो। कहिले त यहुदीहरूले सुलीमा चढाइसकेपछि मानिस 3-3 दिनसम्म पनि जीवित रहन्थे, किनभने तिनीहरूले मानिसका हात र खुट्टामा मात्रै किला ठोकिदिन्थे। रगतमा जम्ने क्षमता हुन्छ र त्यो थोरै समय बगिसकेपछि जम्न थाल्छ। मानिसलाई त धेरै नै पीडा हुन्छ। त्यसले परमात्मासँग प्रार्थना गर्छ कि छिटोभन्दा छिटो समाप्त गर। जिससको पनि सायद यही नै अर्थ थियो जब उनी भनिरहेका थिए कि उनीहरूले जान्दैनन् कि उनीहरूले के गरिरहेका छन्। तपाईँले मलाई किन त्याग्नुभयो? पीडा धेरै नै भयो होला, किनभने अन्तिममा उनले भनेका थिए कि तिम्रो मर्जी। म उनी सुलीमा मरे भन्ने कुरालाई सोच्दिनँ। होइन, मैले त यो पनि भन्नु हुँदैन कि म सोच्दिनँ। म जान्दछु कि उनी सुलीमा मरेनन्। उनले भनेका थिए तिम्रो मर्जी पुरा होस्। यो उनको स्वतन्त्रता थियो। अब उनले पनि भन्न सक्थे, साँचो कुरा त यो हो कि रोमका गभर्नर पान्टियस पायलाटसँग यिनको गहिरो प्रेम भएको थियो। कसरी हुँदैन? जसले राम्ररी हेर्न सक्छ त्यसका लागि त यो स्वाभाविक नै थियो। तर जिससका आफ्ना मानिसहरू त पैसा गन्नमा व्यस्त थिए। उनीहरूसँग यति समय कहाँ थियो कि उनीहरूले जिससका आँखामा हेर्न सकुन्। जिसससँग पैसा पनि थिएन। पान्टियस पायलटले त एकपटक यो पनि सोचेका थिए कि जिससलाई छाडिदिउन्, किनभने उनलाई मुक्त गर्ने अधिकार थियो। तर उनी ती मानिसहरूको भिडलाई देखेर डराए र उनी यस्तो खालको कुनै पनि समस्यामा पर्न चाहँदैनथे। उनलाई थाहा थियो कि जिसस यहुदी हुन् र ती मानिसहरू पनि यहुदी हुन्। यसैले उनीहरूलाई आपसमा हल गर्न दिउँ, तिनीहरूले नै स्वयंको फैसला गरून्। उनले यो पनि सोचेका थिए कि यदि उनले जिससको पक्षमा निर्णय गर्ने हो भने फेरि अर्को बाटो खोज्नुपर्ने हुन्छ। उनले बाटो पनि खोजे। राजनीतिज्ञहरूले सधैँ नै कुनै न कुनै बाटो खोज्छन्। उनीहरूले घुमाई घुमाई काम गर्ने गर्छन्। उनीहरूले सिधा जान्दैनन् र त्यो निकै नै उपयोगी तरिका हुन्छ। यदि उनीहरूले कसँग जानु छ भने पहिला खसँग जान्छन् र राजनीतिमा काम यस्तै नै हुन्छ। तर जब कुनै पनि व्यक्ति राजनीतिज्ञ हुँदैन त्यो बेला यो तरिका सफल हुँदैन। पायलटले आफूलाई कुनै समस्यामा नपारी जिससको समस्यालाई राम्ररी समाधान गरिदिए। शुक्रबार दोस्रो प्रहरमा जिससलाई सुलीमा चढाइयो। यसैले त्यो दिनलाई गुड फ्राइडे भनिन्छ। अनौठो दुनियाँ छ। यति राम्रा मानिसलाई सुली लाग्यो, तर तिमी त्यो दिनलाई राम्रो शुक्रबार भन्छौ। तर यसको एउटा कारण थियो, किनभने यहुदी। मलाई लाग्छ देवगीत, तिमी फेरि पनि मलाई सहायता गर्न सक्छौ। के शनिबार तिनीहरूको धार्मिक दिन हो? हो ओशो। राम्रो, किनभने शनिबार केही पनि गरिँदैन। शनिबार यहुदीका लागि राम्रो दिन हो। सबै काम बन्द गरिन्छ।
त्यसैले शुक्रबारको दिनलाई चुनिएको थियो र त्यो पनि दोस्रो प्रहरमा ढिलो गरेर, ताकि जब सूर्य अस्ताउँछन् तब शरीरलाई तल झार्न सकियोस्। किनभने शनिबार पनि यदि झुन्ड्याइरह्यो भने त्यो पनि एक प्रकारको काम हुन्छ अनि शनिबार यहुदीहरूको छुट्टी हुन्छ। राजनीतिमा यस्तै काम हुन्छ, तर धर्ममा होइन। राति जिससलाई एकजना धनी अनुयायीले त्यहाँबाट बाहिर निकाले। यसपछि त आइतबार सबैको छुट्टी हुन्छ अनि सोमबारसम्ममा जिसस धेरै नै टाढा पुगिसकेका थिए। इजरायल निकै नै सानो देश हो। पैदल हिँडेर पनि 24 घण्टामा यसलाई पार गर्न सकिन्छ। जिसस भागे र यसका लागि हिमालयभन्दा राम्रो स्थान कुन हुन सक्छ? पहलगाउँ एउटा सानो गाउँ हो जहाँ केही झुप्राहरू छन्। यसको सुन्दरताको कारणले गर्दा नै जिससले यसलाई चुनेका हुन्। जिससले जुन ठाउँलाई चुने त्यो मलाई पनि धेरै नै प्रिय लाग्छ। मैले 20 वर्षसम्म निरन्तर कश्मीरमा बस्ने प्रयास गरेँ, तर कश्मीरको कानुन निकै अप्ठ्यारो छ। कश्मीरीहरू मात्र त्यहाँ बस्न पाउँछन्, अरू भारतीयहरू पनि बस्न पाउँदैनन्। यो त अचम्मको कुरा हो। तर मलाई थाहा छ 90% कश्मीरीहरू मुसलमान हुन् र उनीहरूलाई यो डर छ कि भारतीयहरूलाई त्यहाँ बस्नको लागि दिने हो भने हिन्दूहरूको सङ्ख्या बढ्नेछ, किनभने त्यो त भारतकै भाग हो। अब त यो खेल भोटको भएको छ, हिन्दूहरूलाई त्यहाँ बस्न नदिने। म हिन्दू होइन, तर ती सरकारी नोकर सानो बुद्धि भएका हुन्छन्। तिनलाई त मानसिक अस्पतालमा राख्नुपर्ने हो। तिनीहरूले मलाई त्यहाँ बस्न अनुमति नै दिएनन्। मैले कश्मीरका मुख्यमन्त्रीलाई पनि भेटेको थिएँ, जो पहिला कश्मीरका प्रधानमन्त्री मानिन्थे। उनलाई प्रधानमन्त्रीबाट मुख्यमन्त्रीमा ल्याउनको लागि ठूलो सङ्घर्ष गर्नु पर्यो। अब एउटा देशमा दुईवटा प्रधानमन्त्री कसरी हुन्छ? तर ती व्यक्ति शेख अब्दुल्लाले त्यो कुरालाई मान्न तयार भएनन्। उनलाई कैयौँ वर्षसम्म थुनेर राख्नु पर्यो अनि कश्मीरको सम्पूर्ण संविधानलाई परिवर्तन गरियो। सायद कमिटीका सबै सदस्य मुसलमान थिए र तिनीहरूले कश्मीरमा कोही प्रवेश गरून् भन्ने चाहँदैनथिए। मैले धेरै नै प्रयास गरेँ तर सफल हुन सकिनँ। यी राजनीतिज्ञको बाक्लो दिमागमा केही पनि पस्न सक्दैन। मैले शेखलाई भने, तिमी पागल हौ कि के? म हिन्दू होइन। तिमीले मसँग डराउन कुनै आवश्यकता छैन। अनि मेरा मानिसहरू त विश्वभरिबाट यहाँ आउँछन्। तिनीहरूले तिम्रो राजनीतिमा कुनै प्रभाव पार्दैनन्। उनले भने, तर पनि हामी सावधान त रहनै पर्छ। मैले भने, ठिक छ, तिमी सावधान भइरहनु, तर यसरी तिमीले मलाई र मेरा मानिसहरूलाई गुमाउनेछौ। कश्मीरलाई कति फाइदा हुन्थ्यो, तर ती राजनीतिज्ञ जन्मदेखि नै बहिरा छन्। उनले सुनेर पनि सुनेनन्। मैले उनीसँग भने, तिमीलाई थाहा छ, म तिमीलाई धेरै वर्षदेखि जान्दछु र मलाई कश्मीरसँग धेरै नै प्रेम छ। उनले भने, म तपाईँलाई जान्दछु, त्यसैले त मलाई तपाईँसँग डर लाग्छ। तपाईँ राजनीतिज्ञ हुनुहुन्न, तपाईँ पुरै अर्कै वर्गको हुनुहुन्छ र यस्ता मानिसहरूलाई म विश्वास गर्दिनँ। उनले अविश्वास शब्दको प्रयोग गरे र म तिमीहरूसँग विश्वासको कुरा गरिरहेको थिएँ। यो समयमा म मस्तोलाई बिर्सन सक्दिनँ। धेरै वर्ष पहिले उनले नै मलाई शेख अब्दुल्लासँग परिचय गराएका थिए। पछि जब मैले कश्मीरमा प्रवेश गर्न खोजेँ, विशेष गरेर पहलगाममा, अनि मैले शेखसँग त्यो कुराको सम्झना गराएँ। शेखले भने, हो, मलाई सम्झना छ कि ती मानिस पनि खतरनाक थिए र तपाईँ तीभन्दा पनि खतरनाक हुनुहुन्छ। हुन त तपाईँको परिचय मस्तो बाबाले गराएका थिए, त्यसैले म तपाईँलाई कश्मीरको स्थायी निवासी बन्न दिन्न। मस्तोले मेरो परिचय धेरै मानिसहरूसँग गराए। उनले सोचेका थिए कि सायद मलाई तिनीहरूको आवश्यकता पर्नेछ र अवश्य पनि मलाई तिनीहरूको आवश्यकता थियो, आफ्ना लागि होइन, आफ्नो कामको लागि। तर केही एक दुईजनालाई छाडेर धेरै त कातर निस्के। ती सबैजनाले यही भने, हामीलाई थाहा छ तपाईँ समाधिस्थ हुनुहुन्छ, जागृत हुनुहुन्छ। मैले भने, बस त्यहीँ रोकिनु। तिमीहरूको मुखबाट यी शब्द निस्कने बित्तिकै पवित्रता हराउँछ। वा त तिमी मेरो कुरालाई मान वा ती सिधै अस्वीकार गर, अर्को कुनै पनि प्रकारको बकवास नगर। ती सबै नम्र हुन्छन्। उनीहरूलाई मस्तो बाबाको बारेमा सम्झना थियो र एक दुईजनालाई त पागल बाबाको पनि सम्झना रहेको थियो। तर उनी मेरा लागि केही पनि गर्न चाहँदैनथिए। म धेरैजसो मानिसहरूको कुरा गर्दछु। मस्तोले सयौं मानिसहरूसँग मसँग परिचय गराएकाहरूमध्ये 1% मात्र मलाई सहयोग गरे। बिचरा मस्तो, उनी चाहन्थे कि मलाई कहिल्यै पनि कुनै समस्या नआओस् र उनका परिचितले मेरा हरेक आवश्यकतालाई पुरा गरिरहन्। मैले उनीसँग भने, मस्तो, तिमीले मेरा लागि सबै प्रकारको प्रयास गरिरहेका छौ, तर तिमी जब यी मूर्खहरूसँग मेरो परिचय गराउँछौ अनि म शिष्टताले गर्दा चुप रहन्छु। यदि तिमी यहाँ भएनौ भने म समस्या खडा गरिदिने थिएँ। उदाहरणका लागि यी मानिसले त मलाई कहिले पनि बिर्सने थिएनन्। तिम्रा कारणले गर्दा मैले स्वयंलाई नियन्त्रणमा राख्नु पर्यो, जबकि म नियन्त्रणमा विश्वास गर्दिनँ, तर तिम्रा लागि मैले यो पनि गर्नु पर्यो।
मस्तोले हाँसेर भने, मलाई थाहा छ, कुनै ठुला नाम चलेका मानिससँग तिम्रो परिचय गराएको बेला जब म तिमीतिर हेर्छु तब म हाँस्छु। भित्रभित्रै म विचार गर्छु कि ती मूर्खलाई हान्ने आफ्नो इच्छालाई तिमीले कति मुस्किलसँग रोकेका छौ। शेख अब्दुल्लासँग पनि मैले त्यही कोसिस गर्नु पर्यो। उनले मलाई भने, यदि मस्तो बाबाले तपाईँको परिचय नगराएका थिए भने म तपाईँलाई कश्मीरमा बस्ने अवश्य पनि अनुमति दिने थिएँ। मैले शेखसँग सोधेँ, यस्तो किन? तपाईँ त उनको ठुलो प्रशंसक देखिनुहुन्थ्यो। उनले भने, हामी कसैको पनि प्रशंसक हुँदैनौँ, हामी त स्वयंका प्रशंसक हुन्छौँ। तर मैले मस्त बाबाको प्रशंसक हुनु पर्यो, किनभने कश्मीरमा धेरै धनी मानिस उनका प्रशंसक थिए। म उनको स्वागत गर्नको लागि र विदा गर्नको लागि हवाई अड्डामा जाने गर्थेँ। आफ्ना सबै काम धन्दालाई छाडेर पनि उनका पछाडि दगुर्थेँ। तर ती मानिस खतरनाक थिए, किनभने उनले तपाईँको परिचय मसँग गराएका थिए। त्यसैले तपाईँ कश्मीरमा बस्न सक्नुहुन्न जबसम्म म शासन गरिरहेको छु। हो, एउटा पर्यटक जस्तै आउन जान सक्नुहुन्छ। राम्रै भयो कि जिससले शेख अब्दुल्ला भन्दा पहिला नै कश्मीरमा प्रवेश गरे। उनी 2000 वर्ष अगाडि आएर राम्रै गरे। उनी शेख अब्दुल्लासँग डराए होलान्। जिससको चिहान समाधि अहिले पनि त्यहाँ छ। इजरायलबाट जुन व्यक्ति उनी सँगसँगै आएका थिए तिनका वंशजहरू अहिले पनि उनको रेखदेख गरेर बसेका छन्। त्यो त तिमी बुझ्न सक्छौ कि म जस्तो मानिस एक्लै त्यहाँ जान सक्दिनँ। केही मानिस जिसससँग त्यहाँ गए होला। यद्यपि उनी इजरायलबाट धेरै नै टाढा गए, तर पनि केही मानिस उनीसँग गएका थिए होलान्। वास्तवमा कश्मीरी त यहुदीहरूका हराएका जाति हुन्, जसका बारेमा यहुदी र इसाई दुईटैले कुरा गर्ने गर्छन्। कश्मीरी हिन्दू होइनन् र भारतीय मूलका पनि होइनन्, ती यहुदी मूलका हुन्। इन्दिरा गान्धीको नाकलाई हेरेर यो थाहा हुन सक्छ। उनी कश्मीरी हुन्। उनले भारतमा आपतकालीन स्थिति लागू गरिरहेकी छिन्। नाम मात्र होइन, साँच्चै नै सयौं राजनीतिज्ञ नेतालाई जेलमा हालिएको छ। म त प्रारम्भबाट नै उनीसँग भनिरहेको थिएँ कि यस्ता मानिसहरू न विधानसभामा हुनुहुन्छ, न संसद र न विधानमण्डलमा नै। मूर्ख त धेरै प्रकारका हुन्छन्, तर राजनीतिज्ञभन्दा ठुला मूर्ख हुँदैन, किनभने यिनीहरूसँग शक्ति पनि हुन्छ। मूर्खतामा 2 नम्बर हुन्छन् पत्रकार। त्यसो त ती राजनीतिज्ञभन्दा पनि गए गुज्रेका हुन्छन्। उनीहरूसँग शक्ति हुँदैन। तिनीहरूले मात्र लेख्न सक्छन् र कसले तिनीहरूको चिन्ता गर्छ कि तिनले के लेख्छन्। यदि हातमा शक्ति छैन भने कति नै मूर्खता तिमीमा किन नहोस्, त्यसबाट कुनै पनि हानि हुँदैन। मस्तोले मेरो परिचय इन्दिरासँग पनि गराएका थिए। इन्दिराका पिता थिए पण्डित जवाहरलाल नेहरू। मस्तो भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूका मित्र थिए। ती निकै नै सुन्दर र अनौठा मानिस थिए। राजनीतिज्ञको क्षेत्रमा रहेर सायद यति सुन्दर कोही अरू हुन सक्ला। जब लाठी, बहिरी र अन्धी विश्वविख्यात महिला हेलन केलरसँग भेट गरिन् अनि उनले उनको अनुहारलाई हातले छोएर आफ्नो साङ्केतिक भाषाबाट भने, यी मानिसहरूको अनुहारलाई छोएर मलाई यस्तो लागिरहेको छ कि कुनै सङ्गमरमरको मूर्तिलाई छोइरहेको छु। धेरै नै मानिसले नेहरूका बारेमा धेरै कुरा लेखेका छन्, तर आँखा नदेख्ने, बहिरे र नबोल्ने मानिसले निकै सरलतासँग निकै महत्त्वपूर्ण कुरा भनिन्। जब मस्तोले मेरो परिचय उनीसँग गराए त्यो बेला मेरो पनि बुझाइ यही थियो। त्यो बेला म मात्र 20 वर्षको थिएँ र एक वर्षपछि नै मस्तोले मलाई छाडेर जानेवाला थिए। यसैले उनी चाहन्थे कि मेरो धेरैभन्दा धेरै व्यक्तिहरूसँग परिचय होस्। उनले मलाई प्रधानमन्त्रीको घरमा लिएर गए। जवाहरलाल नेहरूसँग मेरो यो भेट नै निकै सुन्दर रह्यो। मलाई यस्तो आशा थिएन, किनभने राजनीतिज्ञसँग भेटेर म सधैँ नै निराश हुने गर्थेँ। मैले त कहिल्यै सोचेको पनि थिएन कुनै पनि व्यक्ति प्रधानमन्त्री हो तर राजनीतिज्ञ होइन भन्ने कुरा, तर उनी राजनीतिज्ञ थिएनन्। हामीहरू जब नेहरूसँग बिदा माग्दै थियौँ र उनी हामीलाई छाड्नको लागि आइरहेका थिए, त्यो समयमा संयोगसँग इन्दिरा गान्धी पनि त्यहाँ आइपुगिन्। त्यो बेला उनी कुनै पनि पदमा थिएनन्, कम आयुकी युवती थिइन्। उनका पिताले नै मलाई परिचय गराएका थिए। मस्तो पनि थिएनन्, तर मलाई यो थाहा छैन कि इन्दिराले मस्तोलाई चिन्थिन् कि चिन्दैनथिन्। मेरो जवाहरलाल नेहरूसँगको यो भेट अति महत्त्वपूर्ण भयो कि यसको कारणले गर्दा उनीसँग र उनका परिवारसँग मेरो दृष्टिकोण नै परिवर्तन भयो। नेहरूले मसँग स्वतन्त्रता र सत्यका बारेमा चर्चा गरे। मलाई विश्वास नै भइरहेको थिएन। मैले उनीहरूसँग भने, के तपाईँलाई थाहा छ म मात्र 20 वर्षको छु? उनले भने, उमेरको चिन्ता नगर, आयुबाट केही पनि हुँदैन, किनभने मेरो अनुभव त यो छ कि धेरै उमेरमा पनि गधा गधा नै रहन्छ र त्यो घोडा बन्न सक्दैन, खच्चर पनि बन्न सक्दैन, घोडाको कुरा त के गर्नु। यसैले आफ्नो उमेरको चिन्ता नगर। कुरा अगाडि बढाउँदै उनले भने, हामी दुईजनाको आयुको फरकलाई बिर्सिदियौँ र जुन चर्चा अगाडि बढिरहेको छ त्यसलाई अगाडि बढाउन देऊ। कुनै उमेर, जाति, धर्म वा पदको बाँधलाई बीचमा आउन नदेऊ। अनि फेरि उनले मस्तोसँग भने, बाबा, के तपाईँ कृपया ढोका बन्द गरिदिनुहुन्छ कि ताकि कोही पनि भित्र नपसुन्। म मेरा निजी सचिव पनि भित्र आउन् भन्ने चाहन्न। बस फेरि हामीले अनेकौं महत्त्वपूर्ण विषयहरूमाथि कुरा गर्यौं र मलाई यो कुरा देखेर निकै आश्चर्य लाग्यो। मेरा हरेक कुरालाई उनले ध्यानसँग सुनिरहेका थिए, जस्तो तिमीहरूले सुन्छौ। अनि उनको अनुहार यति सुन्दर कि कश्मीरीहरूको मात्र यति सुन्दर अनुहार हुन सक्छ। भारतीय केही काला हुन्छन् र जब जब दक्षिणतर्फ हामी जान्छौँ तब तब मानिसको रङ कालो हुँदै जान्छ र अन्तमा त्यो बिन्दु पुग्छ जहाँ पुगेपछि पहिलोपटक वास्तवमा कालो के रहेछ थाहा हुन्छ। तर कश्मीरी साँच्चै नै सुन्दर हुन्छन्। जवाहरलाल नेहरू साँच्चै नै सुन्दर थिए। यसका दुईवटा कारण छन्। मेरो यो बुझाइ छ कि गोरो मानिस मात्र गोरो मानिस के खोक्रो देखिन्छ, किनभने सेतोमा कुनै गहिराई हुँदैन। यसैले त क्यालिफोर्नियाका युवतीहरूले घरमा बसेर आफूलाई केही कालो बनाइरहेका हुन्छन्। उनीहरूलाई थाहा छ कि घाममा छाला तावाको रङको हुनुपर्छ। यसकारण यसो गर्दा गहिराई आउँछ जुन गोरो छालामा हुँदैन। तर कालो छाला त धेरै नै जलेको हुन्छ, त्यसलाई गहिराई भनिँदैन, त्यो त मृत्यु हो। तर कश्मीरीहरूको रङ एकदम बीचमा छ, ती त निकै सुन्दर हुन्छन्। गोरा हुँदाहुँदै पनि जन्मदेखि नै केही केही असाध्यै राम्रा हुन्छन्। मैले जिससको समाधिलाई कश्मीरमा देखेँ। उनको तथाकथित सुलीको घटनापछि उनी त्यहाँ भागे। म यसलाई तथाकथित नै भन्छु किनभने यसको सबै व्यवस्थापन निकै कुशलतापूर्वक गरिएको थियो। यसको सम्पूर्ण श्रेय त पान्टियस पाइलटलाई नै जान्छ। जब जिससलाई गुफाबाट बाहिर निकाल्न दिइयो, प्रश्न खडा भयो कि उनी कहाँ जाने हो। इजरायलभन्दा बाहिर कश्मीर मात्र यस्तो ठाउँ थियो जहाँ उनी शान्तसँग बस्न सक्थे, किनभने त्यो एउटा सानो इजरायल थियो। त्यहाँ जिससलाई मात्र होइन, मोजसलाई पनि गाडिएको थियो। यसबाट तिमीहरू अझै छक्क पर्नेछौ। मैले उनको समाधिलाई देखेको छु। अरू यहुदी मोजेससँग बारम्बार यो सोधिरहेका थिए कि हाम्रा हराएका जाति कहाँ छन्। मरुभूमिमा 40 वर्षसम्म निरन्तर लडिरहेको समयमा एउटा जाति हराएको थियो। त्यहाँ मोजेसले गल्ती गरे। यदि उनी दायाँ नगएर बायाँतर्फ गएका थिए भने यहुदी अहिलेसम्म तेजका राजा बन्ने थिए। तर यहुदी त यहुदी नै हुन्छन्। उनीहरूले कहिले के गर्ने हुन् त्यसका बारेमा केही पनि भन्न सकिँदैन। मोजेसलाई इजिप्टबाट इजरायलसम्मको यात्रा गर्न 40 वर्ष लाग्यो। म न त यहुदी हुँ न इसाई, अनि योसँग मलाई कुनै पनि मतलब छैन। तर मात्रै उत्सुकतावश मेरो मनमा यो प्रश्न उठ्छ कि उनीहरूले इजरायललाई किन चुने? मोजेसले इजरायलको खोजी किन गरे? उनी एउटा सुन्दर ठाउँको खोज गरिरहेका थिए होलान्। खोज्दा खोज्दै उनी बुढा भए। 40 वर्षसम्म मरुभूमिमा कठिन यात्रा गरिसकेपछि म त यस्तो गर्न सक्दिनँ। 40 वर्ष म त 40 घन्टा पनि गर्न सक्दिनँ। म गर्न सक्दिनँ। म त हाराकिरी गर्ने थिएँ। हाराकिरीको अर्थ तिमीहरूले जान्दैनौ। साधारण भाषामा यसको अर्थ आत्महत्या हो र हाराकिरी आत्महत्याको जापानिज तरिका हो। 40 वर्षसम्म यात्रा गरिसकेपछि मोजेस इजरायल पुगे र उनी त्यो धुलोले पुछिएको र खराब कुरूप स्थान जेरुसलेममा आइपुगे। र यसपछि यहुदी त आखिर यहुदी नै हुन्छन्। उनीहरूले आफ्ना हराएका जातिलाई खोज्नको लागि फेरि यात्रा गर्ने जिद्दी गरे। मेरो आफ्नो अनुमान अनुसार ती मानिसहरूसँग छुटकारा पाउनको लागि उनी हिँडे। तर उनले खोजुन् कहाँ? सबैभन्दा नजिक र सुन्दर ठाउँ हिमालय थियो। उनीहरू त्यही हिमालयको घाँटीमा पुगे। यो निकै राम्रो भयो कि जिसस र मोजेस दुवैजना भारतमा मरे। भारत न इसाई हो र न यहुदी हो। तर जुन मानिस वा जुन परिवारले ती चिहानहरूको रेखदेख गर्छन् ती त यहुदी हुन्। दुवै चिहान यहुदी तरिकाबाट बनाएका छन्। हिन्दूहरूले कर चिहान बनाउँदैनन्, मुसलमानहरूले बनाउँछन्, तर अर्कै तरिकाबाट। मुसलमानको चिहानको टाउको मक्कातर्फ हुन्छ। यी दुईवटा चिहान मात्र कश्मीरमा छन् जुन मुसलमानको नियमअनुसार बनाइएको छैन। तर यी नाम पनि तिम्रो आशा अनुसार छैन। अरबीमा मोजेसलाई मुसा भनिन्छ। उनको चिहानमा पनि मुसा लेखिएको छ। अरबीमा जिससलाई अरेमैक जस्तै येशू भनिएको छ, जो कि हिब्रू भाषामा गोस्रो आको परिवर्तित रूप हो र यसलाई त्यसै अनुसार लेखिएको छ। तिमी त यो गलत सम्झन सक्छौ कि येशू जिसस हुन् वा मुसा मोजेस हुन्। मूल शब्दहरूको अङ्ग्रेजीमा गलत उच्चारणका कारणले मोजेस र जिसस बने। जोसुवा बिस्तारै बिस्तारै येशू नै बन्नेछ। जोसुवा केही भारी बोझिलो छ, येशू ठिक छ। भारतमा हामी जिससलाई येशू भन्छौँ। हामीले यो नामलाई अझ सुन्दर बनाइदियौँ। जिसस ठिक छ, तर तिमीहरूलाई थाहा छ कि योसँग के गरियो?
जब कसैले गाली गर्न चाहन्छ अनि भन्ने गर्छ जिसस, त्यो ध्वनिमा अवश्य पनि केही छ। अब यदि कसैलाई जोसुवा भनेर गाली गर्ने हो भने गाह्रो हुनेछ। यो शब्दले नै तिमीहरूलाई त्यो गर्नबाट रोकिदिनेछ। यो शब्द यति सुन्दर, यति गोलो छ कि तिमी यसबाट कसैलाई पनि चोट पुर्याउन सक्दैनौ। समय कति भयो? 11:20 हो सो। ठिक, अब यसलाई समाप्त गर।